धर्मप्रेमीहरूले दुई हात दसौँ जोडी जोडी देवब्रह्मा मनुष्यहरूका पूजनीय माननीय हुनुभएको सर्वनिग्ध ज्ञानको मालिक भइबक्सिनुभएको उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्सा गाथा तीनचोटि उच्चारण गरी पूजा वन्दना गर्दै आजको महामंगल धर्म देशनालाई प्रारम्भ गरौँ हजुर। त्रिरत्न सहित पञ्चशील धारण गर्नका निम्ति बुद्ध रत्न, धर्म रत्न, संघ रत्न र यही धर्म पलङ्कामा स्थान ग्रहण लिनुभएको पूजनीय गुरु भन्तेजीलाई ओकासा वन्दनाद्वारा पूजा वन्दना गरौँ हजुर।
पूजा च पूजनीयानाम् एतं मङ्गलमुत्तमं भनेर मङ्गल सूत्रमा आए अनुसार पूजनीय हुनुभएका बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना, आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित पञ्चशीलको कुशल पुण्य चेतना, आफू आफूमा अपनाउनु भएको दान, शील, भावना र विपश्यना ज्ञानको प्रभावले चाँडै गरिने मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सुअवकाश पुण्य बनोस्। शरणेन सह पञ्चशीलं समादियाम। द्वितीयम्पि अहं भन्ते शरणेन सह पञ्चशीलं समादियाम। तृतीयम्पि अहं भन्ते शरणेन सह पञ्चशीलं समादियाम। शरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, आमाको गर्भवासमा बस्नु जन्मिनु पनि दुःख, जरा बुढो हुनु पनि दुःख, व्याधि रोगी हुनु पनि दुःख, मरण मर्नु पनि दुःख, अनि प्यारा लागेकोसित भिक्षुक भएर बस्नु पनि दुःख, प्यारा नलागेका मूर्खसित जन्म जुग सहेर बस्नु पनि दुःख, इच्छा पुरा मनले चिताए जति इच्छा पुरा नहुनु पनि दुःख। अन्तिममा भनियो भने यो शरीर पञ्चस्कन्ध बोकेर बस्नु नै हिँड्नु नै दुःख। यस्ता डरलाग्दा 8 प्रकारका दुःखबाट रहित भइएको, कहिल्यै बुढो हुन नपर्ने, कहिल्यै मर्न नपर्ने, कहिल्यै रोगी हुन नपर्ने अमत्तम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्ने चार आर्य सत्य धर्मलाई दया करुणा राखी प्रदान गरिदिनु हुन शिष्यद्वारा दुई हात 10 अञ्जली जोडी बिन्ती वन्दना टक्राउँदछु। पूजनीय गुरु भन्तेज्यू हजुर।
आज शासन सम्वत 2569, ख्रिस्ट सम्वत 4 तारिक 3 महिना 2026, दक्षिण सान प्रान्त माइसु नगर वाङकान रत्नभूमि सत्य धर्मालयमा बुद्ध शासन प्रचार प्रसार समितिद्वारा आयोजना गरिएको 10 दिवसीय 10 दिने धर्मदेशनाको आज 8 दिनको दिन रात्रि 7 बजेबाट धर्मदेशना आरम्भ हुँदैछ। धर्मदेशना प्रारम्भ नगर्दै अगाडि बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी अग्रमा पण्डित मोगोक स्याड र भन्तेजीको उपझाय गुरु टाउन्जी नगर म्यौ स्याड र शासनमा प्रथम मार्गदर्शक गुरुहरू हुनुभएका स्याड उ केतवा, स्याड उ कुमारा, स्याजी उ सैन्ठोहरू र गुरु आचार्यहरूको शील समाधि प्रज्ञा र गुण उपकार र आशीर्वादहरूलाई शिरपर धारण गर्दै आफूले जाने बुझे सम्झे जति याद भए जति विशेष गरी भगवानले धर्मदेशना गर्नुभएको 84,000 धर्म स्कन्धहरूमध्ये आज विशेष गरी उदान पाली धर्मपद अर्थकथा र प्रतीत्य समुत्पादहरूको आधार लिएर उपकार गर्न गइरहेको छु। धर्मदेशना आरम्भ नगर्दै अगाडि सबैले मैत्री पुर्याउने। यो बिहारमा भएका सबै सत्व प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो ग्राममा भएका सबै सत्व प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो नगरमा भएका सबै सत्व प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो रत्नभूमिमा भएका सबै सत्व प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो देशमा भएका सबै सत्व प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो संसारमा भएका सबै सत्व प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो चक्रवालमा भएका सबै सत्व प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। अनन्त चक्रवालमा भएका सबै सत्व प्राणीहरू हिजोको सबैलाई याद छ होला नि, हिजो सबैको एउटै नाम के अरे?
घिनलाग्दो काम नलाग्ने भन्दैछु।
घिनलाग्दो
काम नलाग्ने भन्दैछु।
हमेसा आफूलाई याद दिइराख्न पर्यो कि घिनलाग्दो
काम नलाग्ने भन्दैछु।
यो शरीरमा राम्रो छ कि घिनलाग्दो मात्र छ?
घिनलाग्दो मात्र छ भन्दैछु।
अब के गर्ने त आज भन्दाखेरि घिनलाग्दोबाट फाइदा उठाउने। के गर्ने?
घिनलाग्दोबाट फाइदा उठाउने भन्दैछु।
घिनलाग्दोबाट फाइदा उठाउने। अघि उपासकले पनि माग गर्नुभयो, जाति भी दुःख, जन्मनु पनि दुःख, जरा भी दुःख, व्याधि भी दुःख, ती दुःख सम्पूर्ण दुःखबाट मुक्त भएको शान्ति सुख निर्वाण प्राप्ति हुने चार आर्य सत्य धर्मलाई उपदेश गरिदिनुहोस् अरे। र सम्पूर्ण दुःखबाट मुक्त हुन पनि बाटो एउटा मात्र छ। कतिवटा बाटा छन्?
एउटा मात्र छ भन्दैछु।
भगवानले एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोक परिदेवानं समतिकमाय दुःख दोमनसानं अथंगमाय न्यायस अधिगमाय निब्बानस सच्छिक्रियाय यदिदं चत्तारो सतिपट्ठाना। एउटा मार्ग मात्र छ अरे। एकायनो भिक्खवे अयं मग्गो, यो मार्ग एउटा मात्र हो अरे। कस्तो मार्ग भन्दाखेरि सत्तानम विशुद्धिया, प्राणीहरूको मनलाई शुद्ध बनाउने, प्राणीहरूको मनलाई पवित्र बनाउने एउटै मार्ग मात्र छ अरे। शोक परिदेवानम समतिकमाय, पीर गर्नु रुनुबाट कटाउने मार्ग पनि यही एउटा मात्र छ अरे, अरू छैनन् अरे। दुःख दोमनसानम अथङ्गमाय, कायिक दुःख, मानसिक दुःख, शरीरको दुःख, मनको दुःखलाई निभाउने मार्ग पनि यही एउटा मात्र छ अरे। न्यायस अधिगमाय, मार्ग ज्ञान फल ज्ञान प्राप्त हुने मार्ग पनि यही एउटा मात्र छ। निब्बानस सच्चिक्रियाय, शान्ति सुख निर्वाणलाई स्वयं आफै साक्षात्कार हुने मार्ग पनि यही एउटा मात्र छ। त्यो के हो भन्दा यदिदं चत्तारो सतिपट्ठाना, चार सतिपट्ठान अरे। के अरे?
चार सतिपट्ठान भन्दैछु।
कायानुपसना सतिपट्ठान, वेदनानुपसना सतिपट्ठान, चित्तानुपसना सतिपट्ठान, धम्मानुपसना सतिपट्ठान। विपसना ध्यानलाई नै भनेको। केलाई भनेको?
विपश्यना ध्यानलाई नै भनेको भन्दैछु।
विपसना ध्यान बाहेक सुख शान्ति पाइने मार्ग छैन अरे। अब अस्ति नै पहिला कुन दिनको दिन हो पनि भगवानका माता पिताले मान्ने कालदेवल ऋषि कतिसम्म रिद्धि सिद्धि प्राप्त भएको थियो, बितेको अतीत 40 कल्पलाई सम्म जान्न सक्नुहुन्थ्यो, अनागतमा 40 कल्पसम्म के के हुन्छ जान्न सक्नुहुन्थ्यो। दिउँसो राजधानीमा नानगाउँमा भोजन लिएर स्वर्गलोक गएर आराम गर्नुहुन्थ्यो। स्वर्गलोक सुनसान भएको जग्गामा कोही कोही विमान त पुण्य कम्ती भएको देवताको छकाटे भन्छ नि म्यानमार, सुनसान हुन्छ अरे, एक्लो भएका पनि हुन्छन् अरे। त्यस्तो जग्गामा गएर आराम लिनुहुन्थ्यो। अब सिद्धार्थ जन्मे भन्ने सूचना स्वर्गलोकबाट पाउनुभएको। बुद्ध हुने व्यक्ति जन्मँदा आउँदा अचम्मका 32वटा लक्षण बताउँछन् नि, अचम्मका अस्ति जो भनी बताएको थिएँ, पुरा त भएन। र उहाँबाट चाल पाएर राजधानीमा आउनुभयो। राजालाई पुत्र लाभ भए, बुद्ध हुने पुत्र। त्यहाँबाट राजधानीमा आउँदा त छोरा हाम्रा गुरुलाई महादेवलाई ढोक गरेर ठुली गरेर भन्दा त एकैचोटि तालीमा बालकले तालुमा टेकिदिँदा अब उहाँ त एकदम रिद्धि सिद्धि ऋषि हुनुहुन्छ। यसो बालकको लक्षण, नक्षत्र, खुट्टाको रेखाहरू, लेखनाहरू हेर्दा त ए 29 वर्षमा वनवास जान्छन्, 35 वर्षमा बुद्ध भगवान हुन्छन् र शरीरको धर्मलाई बताउनेछन् भनेर देव ब्रह्मा मनुष्यहरूले शान्ति मार्ग फेला पार्नेछन् भनेर अति खुसी भएर गदगद हाँसे एकपालि। त्यहाँबाट फेरि बर्बर आँसु झार्नुभयो। त्यहाँका पिताजीले सोधे, होइन गुरुदेव, तपाईँ एकपालि रुनुभयो, एकपालि हाँस्नुभयो, के कारण भन्दाखेरि म खुसी भएको चाहिँ अरे अब यिनी बुद्ध हुन्छन्, यिनले सत्य मार्ग बताउँछन्, आफ्नो शरीरमा भएको धर्म बताउँछन्, धेरै देव ब्रह्मा मनुष्यहरूले शान्ति मार्ग फेला पार्छन् भनेर खुसी भए अरे। किन रुनुभयो त भन्दाखेरि मेरो आयु हेर्दाखेरि मैले भेट्दिनँ अरे। हेर्नुहोस् त, त्यस्ता रिद्धि सिद्धि प्राप्ति भएकाले नि भेटे कि भेटेनन्?
भेटेनन् भन्तेजु।
सबभन्दा माथिल्लो अरूप ब्रह्मलोक, उताबाट भनिन्थ्यो हिन्दूतिरबाट निराकार पनि भन्छ त्यो जग्गालाई, आकाशानञ्चायतन ब्रह्मलोक, 84,000 कल्प छ आयु। त्यत्तिकै त्यहाँ भगवान् पनि पुगे पनि सुन्ने कान पनि छैन, दर्शन गर्ने आँखा पनि छैन, नोक्सानै नोक्सान भयो। हेर्नुहोस् त, यस्तो मार्ग चाहिँ तपाईँ हामीलाई मौका मिलेको छ कि छैन?
मिलेछ भन्तेजु।
त्यही भएर यही एउटा मार्ग मात्र हो। अरे यही मार्ग पनि आफ्नो शरीरलाई बुझे पास भयो। केलाई बुझ्नुपर्छ?
आफ्नो शरीरलाई बुझ्नुपर्छ भन्तेजु।
आफ्नो शरीर जे भए पनि, काले भए पनि, गोरे भए पनि, काली भए पनि, गोरी भए पनि, जस्तो बिरामी भए पनि, जे भए पनि, मगन्ते भए पनि, दरिद्री भए पनि, जो आए पनि बुझ्न सक्ने बालक आए पनि भगवानका शासनमा त यो शासन बुद्ध शासनमा गौतम बुद्ध शासन 4 वर्षका अरहन्त पनि छन्, 5 वर्षका पञ्चशील पालन गरेर आजीवनभर त्यहाँबाट धेरै कल्पमा एकचोटि पनि 4 अपाय नपुगी अहिले गौतम बुद्ध भगवानको पालामा 5 वर्षमा नै अरहन्त भएका छन्, 7 वर्षमा नै अरहन्त भएका छन्। बालकहरूले पनि बुझ्न सक्ने, बालकहरूलाई पनि ज्ञान हुने। जो आए पनि यस्तो हिजो हेर्नुहोस् त, गाउँभरिमा सबभन्दा वृद्ध आमैले ज्ञान प्राप्त गर्नुभयो कि भएन?
गर्नुभयो भन्तेजु।
घिन लाग्दोबाट फाइदा उठाउनु भयो कि भएन?
उठाउनुभयो भन्तेजु।
घिन लाग्दो काम नलाग्नेबाट फाइदा उठाउनु भयो कि उठाउनु भएन?
उठाउनुभयो भन्तेजु।
घिनलाग्दो काम नलाग्ने आफ्नो शरीर हो कि होइन?
हो भन्तेजु।
त्यसैलाई बुझेर हिजो उहाँले अनागामी तक हुनुभयो कि हुनु भएन?
हुनुभयो भन्तेजु।
हेर्नुहोस् त, घर बसी बसी गृहस्थमा बसी बसी अझ अभिज्ञान 5 अभिज्ञान पनि दूरको पनि देख्न सक्ने, टाढा 100 200 300 माइल टाढा देवलोकसम्म देख्न सक्ने, देवलोकसम्म पनि सुन्न सक्ने, अरूको मनाइ जान्न सक्ने, त्यस्तो रीति पनि पञ्च अभिज्ञान भन्छ। अभिज्ञान जस्तो भए पनि अब यहाँ आज सुरुमा नै त्यही बताऊँ, एकजना बिचरा राजगृहमा, यो चाहिँ भगवान्ले भिक्षुहरूलाई भन्नुभएको, भिक्षुहरू हो अरे भूतपुब्बं भिक्खवे इमस्मिं राजगहे एक मनुष्यो दलिद्रो कपडो। भिक्षुहरू हो यही राजगृहमा अरे नगरभरि सबभन्दा गरिब अरे, कपड दया लाग्दो व्यक्ति अरे, सबभन्दा दया लाग्दो व्यक्ति अरे। उसको फेरि कोरको रोग भएको अरे, कुठी कोरको रोग नि, शरीरभरि बिचरा आफन्तीहरू पनि कोही छैनन्, बाटा बाटा त्यो कोरले चिलाएर पोलेर दुखेर कराउँदै हिँड्दा अरूलाई सुत्न पनि हुने थिएन अरे। धोत्रो भाँडो लिएर माग्दै खाँदै त्यसरी हिँडेका थिए अरे। एक दिन भगवान्ले धर्मदेशना गर्नुभयो, धर्मदेशना गरिराख्नु भएको थियो अरे। त्यो जग्गामा तिनले यसो मान्छे ग्रुपमा भएको देख्दाखेरि यसो छेउबाट गएर खानेकुरा हो कि मिल्छ कि भनेर यसो हेर्दा त ए भगवान्ले धर्मदेशना पो गर्दै हुनुहुँदो रहेछ भन्ने देखे अरे। तिन मान्छेको बिचमा जान डर माने, शरीरभरि घाउ घाउ भएछ नि, फोहोर फोहोर हो। सो लुकेर भए नि सुन्छु भने तिनले दूरबाट भए नि सुने। भगवान्ले देख्नुभयो आज यिनले ज्ञान पाउँछन् भन्ने। त्यहाँबाट दानबाट सुरु गर्नुभयो। दानतो भोगवा दानम सगस सोपानम दानम पाथेयमुत्तमम दानम उजुगतमगम। दान भनेको त स्वर्ग जानको लागि सिँढी बनाए जस्तो हो। दान भनेको जन्म जन्म जन्मको लागि आफूले खाजा जम्मा गरे जस्तो पनि हो, खानेकुरा जम्मा गरे जस्तो पनि। दानम पाथेयमुत्तमम दानतो भोगवा दानम तसगस दानम पाथेयमुत्तमम दानम उजुगतमगम। दानले नै सही सोझो मार्गमा पुर्याउँछ भनेर दानबाट सुरु गर्दै देशना गर्नुभयो। त्यहाँबाट शीलको, त्यहाँबाट स्वर्गको। स्वर्ग भनेको त अति रमाइलो लाग्दो जग्गा हो। स्वर्गमा काम गर्नै पर्दैन, पकाइ तुलाइ गर्नु पर्दैन, खेतीबारी गर्नु पर्दैन, कपडा लत्ता धुनु पर्दैन, बिमारी हुनु पर्दैन, हस्पिटल जानु पर्दैन, कतिसम्म भन्नुहुन्छ भने टोयलेट पनि जानु पर्दैन, दिशा पिसाब पनि जानु पर्दैन, खालि रङ्गै रङ्ग मात्र। स्वर्गमा फ्याट्टै देवता जन्मिने बित्तिकै 20 वर्ष उमेरका, यहाँ माताको गर्भमा जस्तो गर्भमा बस्नु पर्दैन। देवीहरू पनि 16 वर्षका, सबै राम्रा अरे, परेवाको खुट्टा जस्ताका रङ हुन्छन् अरे, रूप नै राम्रा हुन्छन् अरे। र स्वर्गमा चाहिँ नन्दवन भन्ने फुलबारी छ रमणीय, त्यहाँ जाने देवता देवी चाहिँ नरमाउने व्यक्ति पृथकजन कोही पनि हुँदैन अरे। दिनभरि हेरे पनि दिक्क परिन्न अरे, दिनभरि सुने पनि दिक्क परिँदैन, दिनभरि त्यहाँको गन्धले पनि दिक्क परिन्न अरे। देवताको आहार चाहिँ 7 दिनमा एकपालि खान पर्छ। आहार दिशा पिसाब चाहिँ हुँदैन, त्यो चाहिँ आहार मात्रै ओज मात्रै हुन्छ, त्यो रङ्ग रमाइलो मात्र उहाँ चाहिँ, तर आफ्नो जति पुण्य छ त्यति मात्र। र अति रमाएका हुन्छन् अरे देवी देवताहरू त्यो जग्गामा नि। कति कति कतिसम्म भन्छन् अरे भनेपछि गाना गाउँछन् अरे, यो नन्दवन फुलबारीमा नआउने व्यक्ति त सुख भन्ने के हो त्यसले जानेकै छैन भन्छन् अरे। यस्ता रमाएका हुन्छन् अरे। र स्वर्गलोकको विषयमा पनि भन्नुभयो त्यहाँबाट भगवान्ले, त्यहाँबाट पञ्चकाम गुण भनेको त अरे अठिकङ्खलुपमा कामा, दुब्लो कुकुरले मासु नभएको हड्डी भेटाए जस्तो हो अरे। हड्डीलाई एउटा कुकुर, दुब्लो कुकुरले मासुको पसलनिर भेट्टाएर अलिक पर जान्छ अरे, चबाउँछ चबाउँछ चबाउँछ, मासु त छैन, अगाउँछ र।
अगाउँदैन भन्तेजु।
पञ्चकाम गुण भनेको कहिले अगाउँदैन अरे, गल्छ एकतिर राख्छ, फेरि याद आउँछ अरे, फेरि त्यही आउँछ, त्यही चबाउँछ अरे। पञ्चकाम गुण भनेको त्यस्तो हो भनेर पञ्चकाम गुणको दोष बताउनु भयो भगवान्ले। त्यहाँबाट पञ्चकाम गुणलाई त्याग दिएको त कति सुख हुन्छ भनेर पञ्चकाम गुणलाई त्याग दिएको सुखको विषयमा भन्नुभयो। अब राखिदिउँ, एक दिन मात्रै सबै त्याग दिएर बिहारमा आएर अष्टशील बस्यो भने कति ढुक्क भयो, ढुक्क भयो। राखिदिउँ, अब श्रामणी लगाउँछु या शीलवती या भिक्षु लगाउँछु, बाल झार्ने बित्तिकै 16वटा काम कम्ती भइगयो कपालमा ती झन्झटहरू नि, कति काम ऊ त हटे हटे, कति ढुक्क भयो भयो। अब रस्ता जाँदा पनि ढुक्क भयो, जहाँ जाँदा पनि। कामगुणलाई त्यागेको त अति सुख। अझ ध्यान गरेर प्रथम ध्यान प्राप्ति भयो भने त स्वर्गलोक मनुष्यलोकको सुखभन्दा पनि अझ सुख अरे। कामगुणलाई त्याग दिएको सुख नि। अझ त्यहाँबाट विपश्यना ध्यान गरेर आफ्नो शरीरको स्वभावलाई जानेर उदय व्यय फिप्य देख्यो भने त मोहस्याड लेखमाउ खाडो अरे, लेखमाउ खाडो अरे, शरीरको स्वभावलाई राम्रो जान्ने भने त। किन भन्दा मृत्यु हुने बित्तिकै स्वर्गलोक पुगेको हुन्छ, स्वर्गलोक पुगेको पछि बल्ल थाहा हुन्छ अरे, पहिल्यै ज्ञान पाउन सक्छ अरे। यदि उहाँ ज्ञान पाएन भने देवताका धम्मकथिकाले त्यहाँ धर्मदेशना गर्दा उति बेलै ज्ञान पाउन सक्छ अरे। यदि मनुष्य लोकबाट अरहन्त भन्तेहरूले गएर धर्मदेशना गर्दा त्यहाँ पनि पाउन सक्छ अरे। यदि त्यति पनि ज्ञान पाएन पनि यो सत्य धर्मालयमा साथीसँगै ध्यान गरेका हो, के हो त हामी त्यहाँ साथीहरू पुगेका हुन्छन् नि, के हो त हामी सत्य धर्मालयमा औँसी पूर्णिमाको दिन उपोषध बसेर ध्यान गर्ने थियो नि भनेर याद दिने बित्तिकै फ्याट्टै ज्ञान मिल्छ अरे। त्यस्तो कल्याण हुन्छ नि। त्यसको विषयमा भन्नुभयो त्यहाँबाट भगवान्ले चतुसत्य, चार आर्य सत्य, दुःख सत्य हो, दुःखको कारण त समुदय सत्य हो, दुःख र समुदय निभ्यो भने शान्ति सुख निर्वाण भन्दा भन्दै अघिका सुपबुद्ध अरे, सुपबुद्ध छेउबाट सुनेका थिए, भगवान्ले धर्मदेशना सिद्धियो, श्रोतापन्न भए। के भए?
श्रोतापन्न भए भन्तेजु।
राजगृहमा ती जस्तो गरिब कोही थिएन अरे, तिनी जस्तो दया लाग्दो कोही पनि थिएन अरे। घिनलाग्दोबाट फाइदा उठाए कि उठाएनन्?
उठाए भन्तेजु।
अरू छेउ पनि पर्न सक्ने थिएन अरे। तिनको त्यो शरीर पोलेर कनाएर त्यो पिपुर खुनहरू निस्केर नि डल्लाले हान्थे अरे नजिक आउँदा नि। त्यस्ता व्यक्तिले ज्ञान पाए। त्यहाँबाट इन्द्रले चाल पाए, अल्लो अचम्म छ, यस्तो व्यक्तिले पनि ज्ञान पाए, श्रोतापत्ति फल ज्ञान पाए। श्रोतापन्नको गुण कस्तो रहेछ विचार गर्दा इन्द्रले मनुष्यको रूप धारण गरे। यिनले चाहिँ अब यो धर्मको गुणको विषयमा भगवान्लाई बिन्ती चढाउँछु भनेर यी परिषद सबै फर्केपछि म भगवान्लाई गएर बिन्ती चढाउँछु भनेर पछि पछि आएका थिए। रस्तामा इन्द्रले मनुष्यको रूप धारण गरे, ओ कुठी, तिमी बहुत गरिब छौ, दया लाग्दो हौ, तिमीलाई सप्तरत्न धेरै 100 गाडाभन्दा पनि धेरै दिन्छु, तिमीले भगवान्लाई, बुद्ध भगवान्लाई भगवान होइन भन, धर्मलाई धर्म होइन, सङ्घलाई सङ्घ होइन भन, भगवान्ले मलाई केही उपकार हुँदैन, धर्मले मलाई केही उपकार हुँदैन, सङ्घले मलाई केही उपकार कल्याण हुँदैन भन भन्दाखेरि तिमी को हो भनेर सोधे तिनले। म इन्द्र हुँ अरे। तिमी मसँग कुरा गर्न ठिक छैन अरे, तिमी जस्ता मसँग कुरा गर्न ठिक छैन, तिमीले मलाई गरिब दरिद्री सम्झेका छौ, मसँग 7 प्रकारका धन छन् अरे। कति प्रकारका?
7 प्रकारका भन्तेजु।
7 प्रकारका धन छन् अरे, कसलै नमासिने 7 प्रकारका धन छन् अरे तिनले इन्द्रलाई भनेका। त्यहाँ भने के भने भन्दाखेरि सदाधनम सदाधनम शीलधनम हिरि ओतपियधनम सुतधनं च चागो च पन्या वै सतमन्धनम यस एसे धना अथि इथिया पुरिससवा अदलिदो दितम आहो अमोघम तस्स जीवितम। ती कुटीले इन्द्रलाई भनेका, श्रद्धा भन्ने धन छ अरे तिनमा, यो श्रद्धा कसले बिग्रिँदैन अरे। श्रोतापन्न भएको व्यक्तिको श्रद्धा बिग्रिन्छ र?
बिग्रिँदैन भन्तेजु।
भगवानमा विश्वास, सद्धर्ममा विश्वास, सङ्घमा विश्वास, कर्म र कर्मको फलमा विश्वास बलियो भयो, एकदम पक्को भयो। जुन भव पुगे पनि जहाँ पुगे पनि बिग्रिँदैन। शीलधनम, शील गृहस्थ हो भने पञ्चशील कुनै हालतले पनि बिग्रिँदैन। एउटा सानो कमिलालाई मार 1 लाख करोड डलर दिन्छु भने नि मारे मार, कमिलालाई मार्दैन। शील एकदम बलियो भयो। एक जन्म मात्र होइन नि, जुन भव पुगे नि कहिले बिग्रिँदैन, लिनै पर्दैन आफै। बलियो तरिकाले बलियो, पक्को भयो, नित्य शील भयो। सदाधनम शीलधनम हिरी, नराम्रो दुश्चरित्र कर्म गर्न शरम मान्छ, लाज मान्छ। उत्तपिय नराम्रो दुश्चरित्र कर्म गर्न डर मान्छ। सदाधनम शीलधनम हिरी उत्तपियधनम सुतधनम छ, बहुसूत्र ज्ञान धेरै हुन्छ श्रोतापन्न व्यक्तिमा। धर्मको विषयमा विशेष गरी सद्धर्मको विषयमा बहुसूत्र ज्ञान धेरै हुन्छ। सुतधनम चागो छ, आफूमा जति छ त्याग्न रेडी हुन्छ उसले, दान पुण्य गर्न, खिलाइ पिलाइ गर्न रेडी हुन्छ, त्याग्न, त्याग धर्म धन पनि छ उसमा। प्रज्ञा यथाभूत ज्ञान, आफ्नो शरीरको उदय अव्यय नामरूप पञ्चखण्डको जतिखेर पनि हिँड्दा बस्दा उठ्दा जतिखेर पनि ज्ञान लगाउने बित्तिकै त्यसलाई जानेको ज्ञान हमेसा अटल भइरहेको हुन्छ। यी धनहरू मसँग छन् अरे। यस यसै धन अथि, यी धनहरू अरे छोरी मान्छेमा होस् छोरा मान्छे होस् जसमा छ अदलिदोति तम आहु अमोघम तस्य जीवितम। त्यो व्यक्ति गरिब होइन, हमेसाको लागि महाजन हो अरे। उसको बाँचेको त धेरै कल्याण भयो। अत्तै सिंगा अचुसी गभी अरे उसलाई इन्द्रलाई भने। त्यहाँबाट इन्द्र छक्कै पऱ्यो, अल्ल अचम्म छ, यस्तो दरिद्री दया लाग्दो, मैले भगवान्लाई गएर बिन्ती चढाउँछु भनेर इन्द्र गए। भगवान्सँग फेरि गएर बिन्ती चढाए, भगवान् अचम्म छ भगवान्, आज सुपबुद्ध कुटीले ज्ञान प्राप्त गरे, मैले विचार गरेको भगवान्लाई भगवान् होइन, धर्मलाई धर्म होइन, सङ्घलाई सङ्घ होइन भन्न लगाएको, भगवान् मलाई उल्टै तिमीले धर्मदेशना गरे भन्दा त भगवान्ले के भन्नुभयो? इन्द्र तिमी जस्ता एक इन्द्र होइन, 10 इन्द्र होइन, 100 इन्द्रले पनि तीलाई सुपबुद्धलाई भगवान्लाई भगवान होइन, धर्मलाई धर्म होइन, सङ्घलाई सङ्घ होइन भनेर भन्न लगाए भन्दैनन् अरे। मेरा छोरालाई सप्तरत्न प्राप्ति भए भनेर भगवान्ले भन्नुहुन्छ इन्द्रलाई। हेर्नुहोस् त, त्यस्ता दया लाग्दा पनि आफू घिनलाग्दो शरीरबाट फाइदा उठाए कि उठाएनन्?
उठाए भन्दैछु।
अब यिन मर्दै क्रिया गर्नुपर्छ र उता पुण्य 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 लिई बक्सिनुहोस् भनेर बाँटिदिनुपर्छ र
पर्दैन भन्दैछु। पर्दैन भन्दैछु।
त्यस्ता भए पनि हेर्नुहोस् त फाइदै फाइदा भयो कि भएन?
भयो भन्दैछु।
त्यहाँबाट यिनको समय आउँदा हेर्नुहोस् है, मृत्यु भयो। मृत्यु भएर इन्द्रलोक पुगे। कहाँ पुगे?
इन्द्रलोक पुगे भन्दैछु।
इन्द्रलोक पुगे। इन्द्रलोक पुग्दा त अब देवी देवता थुप्रै छन् नि उहाँ, आफ्ना परिवार हो। त्यहाँका रथ चाहिँ फेरि देवलोकको रथ हजारवटा हुन्छन्। एउटा रथमा नि घोडा सट्ट गर्ने एकैचोटि कहाँ पुग्छन् पुग्छन्, हो त्यस्ता हुन्छन्। एउटा देवताका देवीहरू हजारजना हुन्छन्। त्यहाँबाट आफ्ना देवी परिवार लिएर नन्दवन फुलबारीतिर जाँदै थिए। त्यहाँबाट यिनका परिवारलाई देखे, अघि उहाँ मनुष्यलोकबाट बितेर आएछन् नि, अल्ल यिनी त अरूभन्दा पनि शक्ति तेज, उज्यालो, शरीर पनि उज्यालो, विमान पनि चारैतिर झल्किरहेको छ। आरिस गर्न थाले। के गर्न थाले?
आरिस गर्न थाले भन्दैछु।
ईर्ष्या, ईर्ष्या, एकता मनालो चाहिँ देवताहरूमा नि यो चित्त छ नि। पृथक जन्म त हुन्छ कि हुँदैन?
हुन्छ भन्दैछु।
तर एकदम ठुलो शक्ति भएका देवताले हेरे, अल्ल यिनी त पहिला थिएनन् अरे, हिजो आज बल्ल आएका हुन्, यिनी कहाँबाट आएछन् भनेर विचार गरे। हेर्दा त मनुष्य लोकबाट। मनुष्य लोकमा यिनले के पुण्य गरेका रहेछन् यसो विचार गर्दा त भिक्षाटन आएका भन्तेजीलाई भोजन दान गरेको पनि छैन, पञ्चशील अष्टशील पालन गरेको पनि छैन, बाटा बाटा दुःख पाएर कुद्ने व्यक्ति। अरे अचम्म छ भन्दा अच्छर्यं वतभो अद्भुतं वतभो, अच्छर्यं वतभो अद्भुतं वतभो। ए देवताहरू अचम्म छ, यस्तो कल्लै भएको थिएन, यस्तो राजगृहमा दया लाग्दो दरिद्री सबभन्दा गरिब व्यक्ति पुण्य पनि गरेको छैन, आज हामीभन्दा कति शक्तिशाली भएको अचम्म छ भने। त्यहाँबाट त्यो कुरा इन्द्रले थाहा पाए। हेर्नुहोस् है, देवताहरूले आज गर्न ईर्ष्या गर्न थाले भनेर इन्द्रले सबै देवताहरूलाई बोलाए। हेर्नुहोस् है, अब इन्द्रले फसला नगर्दी भएन नि, उहाँ त तिमीलाई अब केही पनि पुण्य गरेको छैन भनेर ऊ हेला गर्न थाले नि, अब ईर्ष्या गर्न थाले, मनालो चाहिँ हुन थाल्यो। त्यहाँबाट इन्द्रले बोलाए, तिमीहरूले अरे देवताहरू हो, यिनी देवतालाई नबिराओ भनेर इन्द्रले अब देशना गर्छन्। कसले?
इन्द्रले भन्दैछु।
इन्द्रले इन्द्रलोकका देवताहरूलाई यिनको विषयमा अघि मनुष्य लोकमा कुठी सुपबुद्ध कुठी, त्यहाँबाट इन्द्रले भने, हेर देवताहरू हो, यस सदा तथागते अचला सुपतिष्ठिता शीलं च कल्याणम अरियकन्तं प्रशंसितं संघे प्रसादो यस्सति उजुभूतं च दर्शनम अदलिदोति तम आहु अमोघं तस्य जीवितम। इन्द्रले भनिरहे, तस्मा सद्धं च शीलं च दर्शनम दर्शनम उजुभूतञ्च दर्शनम अनुयुञ्जेथ मेधावी सरम बुद्धान शासनन्ति। इन्द्रले भनेको धर्मदेशना कसले भनेको?
इन्द्रले भनेको धर्मदेशना।
तर भगवानले भनिसक्नु भएको धर्मदेशनालाई इन्द्रले बाहिर गएर भनेका। अहिले भन्तेजीले भने जस्तै नि के भन्यो भन्दाखेरि यस सदा तथागति अचल सुप्रतिष्ठिता, जुन व्यक्तिको अरे भगवान बुद्धमा नहलिने श्रद्धा भयो, त्यो नम्बर 1। आर्य कल्याण शीलञ्च कल्याण, शीलञ्च कल्याणम आर्य आर्य शीलञ्च कल्याणम आर्यकान्तम प्रशंसति प्रशंसितम, शुद्ध कलै नबिग्ने शील पनि छ। आर्यले प्रशंसा गर्ने आर्य आर्य छिमुन्ने तिलाले सिले शील कलै बिग्रिँदैन नि त उसमा। सँगे पसादो यसति, सङ्घलाई मान गर्न, सम्मान गर्न, गौरव गर्न जान्ने पनि उसमा छ। उजुभूतञ्च सँगे पसादो यसति उजुभूतञ्च दर्शनम, आफ्नो शरीरको विषयमा छर्लङ्गै जानेको ज्ञान पनि छ। त्यो व्यक्ति चाहिँ अदलिदो तीतम आहु अमोघम तस्य जीवितम, त्यो सबभन्दा महाजन व्यक्ति हो अरे, दरिद्री होइन, गरिब होइन अरे। भगवानमा नहलिने श्रद्धा छ, भगवान बुद्धमा कसले हल्लिँदैन, त्यहाँबाट बलियो शील छ, सङ्घलाई मान्न जानेको, सम्मान गर्न जान्छ, ताङ्गाको चिनो टके आफ्नो शरीरको विषयमा पनि जानेको ज्ञान पक्को छ अरे। त्यो व्यक्ति चाहिँ कसलै गरिब होइन अरे, त्यो महाजन हो, असली महाजन हो अरे, त्यसको बाँचेको फाइदै फाइदा भयो अरे। त्यसकारण अरे श्रद्धाञ्च शीलञ्च, श्रद्धा बलियो हुनको लागि, शील पक्को हुनको लागि, उजुभूतञ्च दर्शनम, आफ्नो शरीरलाई जानेको ज्ञान मिल्नको लागि, उजुभूतञ्च दर्शनम सरम बुद्धान शासनन्ति। अहिले भगवान बुद्धको शासन भेटेको मौकामा बारम्बार कोसिस गर्नुपर्छ अरे। के गर्नुपर्छ?
बारम्बार कोसिस गर्नुपर्छ भन्तेज्यू।
कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ भनेर इन्द्रले देवताहरूलाई भनेका, सम्झाएका, तिनलाई नबिराउनु, तिनले भगवानको शासनमा सब बुझेर आएका हुन्। हेर्नुहोस् त, घिनलाग्दो शरीरबाट फाइदा उठाए कि उठाएनन्?
उठाए भन्तेज्यू।
घिनलाग्दो शरीरबाट फाइदा उठाएका हामीले आफ्नो शरीरलाई बुझेर हो कि होइन?
हो भन्तेज्यू।
आफ्नो शरीरलाई बुझ्न जरुरी छ कि छैन?
छ भन्तेज्यू।
हिजो तपाईँ हामीले सबै शरीरमा खोजियो, खोज्दाखेरि कतिवटा थुप्रा भेट्यो? 32।
32वटा भन्तेज्यू।
म हो कि घिनलाग्दो?
घिनलाग्दो भन्तेज्यू।
मेरा हो कि घिनलाग्दो हो?
घिनलाग्दो भन्तेज्यू।
घिनलाग्दो काम नलाग्ने, यसलाई जानिराख्नु पर्ने नि। अब राखिदिउँ, घिनलाग्दो काम नलाग्ने, त्यही पनि त्यसको कारण को हो भन्दाखेरि कर्म, चित्त, ऋतु, आहार।
हस् भन्तेज्यू।
कतिले भनेको?
चारले भन्तेज्यू।
कर्म,
चित्त, ऋतु, आहार भन्तेज्यू।
म पनि होइन, मेरो पनि होइन, घिनलाग्दो काम नलाग्ने, त्यही पनि कर्म, चित्त, ऋतु, आहारले पाइने।
काम नलाग्ने।
कसले पाइने?
कर्म, चित्त, ऋतु, आहारले भन्तेज्यू।
राखिदिउँ, छोराछोरीलाई कसले पाइनेछ?
कर्म, चित्त, ऋतु, आहारले भन्तेज्यू।
बाबाआमाले साइने मात्र छ, साइने मात्र हो बाबाआमाले, पाइने छ र?
हस् भन्तेज्यू। छैन भन्तेज्यू।
कर्म सकिने बित्तिकै बाङ्गै लड्छन् कि लड्दैनन् कोही कोही?
भन्तेज्यू।
अब चित्तले काम गरेन, अब चित्त कोही चित्त बिग्रेर झुन्डेर मर्ने छन् कि छैनन्?
छन् भन्तेज्यू।
जहर खाएर मर्ने छन् कि छैनन्?
छन् भन्तेज्यू।
चित्तले पाइने। ऋतु यो शरीरमा यो ऋतु कर्म छ, ऋतु रहेन भने मरिन्छ कि मरिँदैन?
मरिन्छ भन्तेज्यू।
आहार नखाए बाँच्न सकिन्छ र?
सकिँदैन भन्तेज्यू।
यी चार पाइने, कर्म, चित्त, ऋतु, आहारले पाइने। त्यही पनि अब राखिदिउँ भनौँ, साँच्चै छोराछोरी हो कि घिनलाग्दो काम नलाग्ने?
घिनलाग्दो काम नलाग्ने भन्तेज्यू।
यो किन भनेको भन्दाखेरि छोराछोरीमा तानिएर कति अपाय पुगेछन्, यो आफू मातापिताले गर्नुपर्ने कर्तव्य त गर्नुपर्छ कि पर्दैन?
पर्छ भन्तेजु।
छोराछोरीले पनि मातापिताप्रति गर्नुपर्ने कर्तव्य त पुरा गर्नुपर्छ कि पर्दैन?
पर्छ भन्तेजु।
तर त्यसमा तानिएर हुन्छ र?
हुँदैन भन्तेजु।
तानियो भने त बर्बाद हुन्छ कि हुँदैन?
हुन्छ भन्तेजु।
बर्बाद हुन्छ। हेर्नुहोस् है, एक समय यही भद्रकल्पमा सत्य बुझेन भने कस्तो हुन्छ भन्दाखेरि ककुसन्ध बुद्धवानको पालामा काकुदाम्या सत्य, यो भद्रकल्प पहिला सुरु बुद्ध उत्पन्न हुनुभयो नि। ककुसन्ध बुद्धवानको पालामा एउटा कुखुरो थियो, त्यहाँ छेउ भगवानको शिष्यको सङ्घको कुटी एउटा थियो, बिहारको छेउमा एउटा कुखुरा थियो, कुखुरो थियो। त्यहाँ भन्तेजीले एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिय शोक परिदेवनं दुःख दोमनसाय आकङ्गमाय न्यायस अधिगमाय निवानस सच्चिक्रियाय यदिदं चत्तारो सतिपट्ठान। अघि भन्तेजीले भनेको महासतिपट्ठान सूत्र उच्चारण गर्दै हुनुहुन्थ्यो अरे। कुखुरी च्याम्मा भयो, त्यही छेउमा सुनिरहेको थियो अरे। चिलले आएर ट्याप्प टिपेर लग्यो। धर्म सुनेको बेलामा चिलले मार्यो, मारेर तिनी चाहिँ के भइन् भन्दा राजाकी छोरी उबरी देवी अरे। राजाकी छोरी धर्म सुनेको पुण्यले, के सुनेको पुण्यले?
धर्म सुनेको पुण्यले भन्तेजु।
राजाकी छोरी उबरी भइन्। त्यहाँबाट उबरी यिनी एक दिन शासन बाहिर हो शौचालय टोयलेट जाँदै थिइन्। त्यहाँनिर एक जग्गा चाहिँ दिशाको थुप्रो देखिन्, कसले त्यहाँ दिशा छोडेको रहेछ नि थुप्रो। त्यहाँ चाहिँ धेरै दिन भएको रहेछ, किराहरूले लुटालुट गरेका, किराहरूले नि। अब तपाईँ हामीले घिन मान्यो भने किराहरूको लागि त लाटरी फुले जस्तो भएको छ कि भएको छैन?
भएको छ भन्तेजु।
हेर्नुहोस् त, त्यहाँबाट तिनले सोचिन् अरे, अल्ल यस्तो घिनलाग्दोलाई लुटालुट छ अरे। तिन सम्यक ज्ञानको लागि नि घिनलाग्दोलाई लुटालुट छ, संसार दुःखमा घुम्न त डर लाग्दो अरे। त्यहाँबाट अब मुक्त हुने बाटो त छैन, शासन बाहिर ध्यान गर्नेहरू त हुन्छ। त्यहाँबाट तिनलाई सम्यक ज्ञान भएर तिनलाई घिनलाग्दो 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 पनि मनन गरिन् अरे। गर्दा गर्दै समाधि भयो। त्यहाँबाट परिव्राजकहरूकोमा चिवर लगाएर ध्यान गरिन् अरे। ध्यान गर्दाखेरि प्रथम ध्यान सिद्धि भयो। प्रथमा झाया हेतुवा, प्रथम ध्यान प्रथमा जहाँ मिल्यो, त्यही ध्यान सिद्धिले राम्रो भावना गर्दा गर्दै त्यो प्रथम ध्यान पक्को भयो तिनलाई। मृत्यु हुने बेलामा त्यो प्रथम जाने प्रथमा जाने मृत्यु भएकन अस्ति तीन भुवन छन् नि, ब्रह्म पारिसज्ज, ब्रह्म पुरोहित, महाब्रह्मा, तीन भुवन छन्। प्रथमा जाने एउटा भुवन। छोरी मान्छेहरू नि जाम या याउनै यिनी दुई जग्गा पुग्न सक्छन्। त्यहाँबाट ठ्याक्कै यहाँ ब्रह्मलोकमा पुग्यो मृत्यु भएर। हेर्नुहोस् है, पहिला कुखुरा, त्यहाँबाट राजाकी छोरी, अहिले बर्माजी भइन्। के भइन्?
बर्माजी भइन् भन्तेजु।
त्यो बर्माजीबाट फेरि एक समय मनुष्य लोकमा महाजनकी छोरी भइन्। बर्माजी ब्रह्मलोकबाट एकैचोटि चार अपाय पुग्दैनन् अरे, कि मनुष्य लोक कि देवलोक। महाजनकी छोरी भइन्। हेर्नुहोस् है, महाजनकी छोरी एकदम रूप राम्रो अरे, त्यही रूपलाई म मेरो भनेर तानिराख्ने, घरिघरि सिँगार पटार मात्र गर्ने अरे, कुशल पुण्य गर्न भुलिरहेकी थिइन् अरे। त्यहाँबाट भुलेर के भइछिन् भन्दाखेरि एक दिन भगवान् धेरै भिक्षुका साथ भिक्षाटन आउँदै हुनुहुन्थ्यो रस्तामा। त्यो रस्तामा कचडाको थुप्रो थियो, त्यहाँ घुर घुर घुरघुर गर्दै खोजेको हो सुँगुरलाई देख्नुभयो। केलाई? भगवान् मुस्कुराउनु भयो। मुस्कुराउँदा त आनन्द भन्थ्यो, भगवान्ले के अचम्म देख्नुभयो, भगवान् हामीलाई भनी बताउनुहोस्। भगवान् मुस्कुराउँदा दाँतबाट सेता ज्योतिहरू निस्किन्छ। आनन्द भन्तेले सोध्नुभयो, भगवान् के कारणले मुस्कुराउनु भयो भन्दाखेरि उहाँ सुँगुर देख्यौ अरे। त्यो सुँगुर नि वर्मा भयो। यही भद्रकल्पमा ककुसन्धको पालामा अघि कुखुरा हो रे। पहिला कुखुरा ककुसन्ध भन्तेजी भगवान बुद्धको शिष्य सङ्घको विहारनेरी सतीपठान महासतीपठान सूत्र सुन्दा सुन्दै चिल्ले लगेको थियो र त्यहाँबाट मृत्यु भएर उग्री राजाकी छोरी भइकिन्। त्यो राजाकी छोरीबाट टोयलेट जाँदाखेरि कुलवकाको घिनलाग्दोलाई मनन गरेर फेरि ध्यान गरेर प्रथम ध्यान सिद्धि भएर ब्रह्मलोकमा पुगेको होइन। ब्रह्मलोकमा पुगेर फेरि महाजनकी छोरी भइकिन अरे। महाजनकी छोरी रूप राम्रो, त्यही रूपलाई घिनलाग्दो काम नलाग्ने भन्ने बुझिनिन्। बुझिन् कि बुझिनिन्?
बुझिनिन् भन्दैछु।
नबुझ्नाले सुँगुर्नी भइकिन् अरे। के भइकिन्?
सुँगुर्नी भइकिन्।
वम्मा वम्मा अरे। हेर्नुहोस् त, कसैलाई यस्तो जग्गा पुग्ने इच्छा हुन्छ र?
हुँदैन भन्दैछु।
यो किन भएको भन्दाखेरि घिनलाग्दो काम नलाग्ने भनेर नजान्नाले हो कि होइन?
हो भन्दैछु।
यही शरीरमा तानिएर हो नि।
भन्दैछु।
यो शरीरलाई नबुझेको नै अरू हो कि अविद्या हो?
अविद्या हो भन्दैछु।
अविद्या भनेको मोहलाई भनेको। केलाई भनेको?
मोहलाई भनेको भन्दैछु।
मोहले मरेमा पशु हुन्छ अरे, लोभले मरेमा प्रेत हुन्छ अरे, धेरै जस्तो। द्वेषले मरेमा नरकमा पुग्छ अरे, धेरै जस्तो नि। त्यही भएर सत्य बुझ्न जरुरी छ कि छैन?
छ भन्दैछु।
सत्य बुझ्न जरुरी छ। त्यही भएर तपाईँ हामीले सत्य बुझ्न बाहिर खोज्नुपर्छ कि आफ्नै शरीरमा?
आफ्नै शरीरमा भन्दैछु।
आफ्नै शरीरमा नखोज्दै चक्रलाई पनि बुझ्नुपर्छ। केलाई बुझ्नुपर्छ?
चक्रलाई बुझ्नुपर्छ भन्दैछु।
चक्र भनेको बाहिरको हो कि शरीरको धर्म नै हो?
शरीरको धर्म नै हो भन्दैछु।
चक्रमा कति कोठा छन्?
चार कोठा छन् भन्दैछु।
देखिन्छ नि?
देखिन्छ।
1, 2, 3, 4। यो चाहिँ अतीतको कोठो, पहिला पहिला जन्मको कोठो। नम्बर 1 चाहिँ नि पहिला पहिला जन्मको कोठो कारण हो। के हो?
कारण हो भन्दैछु।
अतीतको कारण विभाग लेखेको छ। यो चाहिँ पच्चुपन्न। अहिले नम्बर 2 चाहिँ देवताहरू, ब्रह्माजीहरू, मनुष्यहरू जति छन् सत्व प्राणी भने पनि यो दुई कोठामा छन्। कतिमा छन्?
दुई कोठामा छन् भन्दैछु।
दुई कोठाबाट ध्यान भावना गरिएन, होस राखेन पनि 2 र 3 जोडिरहेको छ दिनभरि। 3 चाहिँ पछि अनागतमा फल दिने कारण हो। फेरि अनागतको यो कारण हो। फेरि क्षणक्षणमै भइरहेको पच्चुपन्न काल हो यो, तर समुदय सत्य दुःख हुने कारण हो यो चाहिँ। नम्बर 1 मा अभिजा र संखार छन्। नम्बर 2 मा विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। नम्बर 1 को अभिजा भनेको नजान्नु। के हो?
नजान्नु हो भन्दैछु।
चार आर्य सत्यलाई नजान्नु। केलाई नजान्नु?
चार आर्य सत्यलाई नजान्नु भन्दैछु।
चार आर्य सत्य भनेको के के हो?
दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भन्दैछु।
दुःख सत्य, समुदय सत्य, निरोध सत्य, यदि कसैले अरे हामी चार आर्य सत्य नबुझी जताबाट गए पनि चाहिँ एकै हो, हामी मुक्त भयौँ भनेर भनेछन् भने अरे एउटा मान्छेले मैले तपाईँलाई अमलाको पत्तामा पानी पोको पारेर ल्याइदिन्छु, तपाईँ अगाउन्जेल पिउनुहोस् र खलखल नुहाउनुहोस् भने जस्तो सम्झिनु अरे। अमलाको पत्ता ठुलो हुन्छ कि सानो हुन्छ?
सानो हुन्छ भन्दैछु।
अमलाको पानीमा पत्तामा पानी ल्याउनु हुन्छ र?
हुँदैन भन्दैछु।
अब हुँदैन भने पिएन नुहाउन पाइन्छ र?
पाइँदैन भन्दैछु।
उसले भनेको त्यसो भए सही भन्यो कि गल्ती भन्यो?
गल्ती भन्यो भन्दैछु।
हो त्यस्तै हामीले सत्य नबुझी मुक्त भयौँ भनेछ भने त्यस्तै हो अरे। एउटा मान्छेले फेरि अरे खम्बाहरू नठडाइकन खम्बा ठडाएको छैन, मैले घर छाएर आएको भन्यो भने सत्य नबुझी हामी मुक्त भयौँ भन्यो भने हो त्यस्तै हो अरे। मैले आज खम्बा ठडाइ छैन, घर छाएर आएको भन्यो भने त्यसले सही भनेको गल्ती भन्यो?
गल्ती भन्यो भन्दैछु।
त्यसले भनेको राइट हुन सक्छ र?
सक्दैन भन्दैछु।
हो त्यस्तै हो। त्यही भएर सत्य नबुझी कहिले पनि मुक्त भइँदैन। अविद्या भनेको चार आर्य सत्यलाई नजान्नु। चार आर्य सत्य जान्नु पनि बाहिर जान्नुपर्छ कि आफ्नै शरीरलाई जान्नुपर्छ?
आफ्नै शरीरमा जान्नुपर्छ भन्दैछु।
चार आर्य सत्यलाई नजानिकन पुण्य गरे पनि पुण्य त हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
पाप गरे पनि पाप हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
जप तप ध्यान सिद्धि गरे पनि ध्यान सिद्धि त हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
तर सत्य नबुझी गर्यो भने मुक्त हुने मार्गमा पुग्छ कि संस्कार बन्छ?
संस्कार बन्छ।
संस्कार बन्छ। संस्कार बन्यो भने संस्कारबाट विज्ञान आउँछ। संस्कारबाट निर्वाण आउँदैन, विज्ञान आउँछ। विज्ञान भनेको प्रतिसन्धि मन, मनको साथसाथै नाम पनि रूप पनि, नाम रूप। त्यहाँबाट अलि बढ्दै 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 आयो, ठुलो भयो, आँखा पनि भए, कान पनि भए, नाक पनि भए, जिब्रो पनि भयो, शरीर पनि भयो, मन पनि भयो, आफ्नो आफ्नो जग्गामा भए पनि सलायतन के भयो?
सलायतन भन्तेज्यू।
विज्ञान, विज्ञानबाट नाम रूप, नाम रूपबाट सलायतन, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन छ भने त अब आँखाले बाहिरको देख्छ कि देख्दैन?
देख्छ भन्तेज्यू।
बाहिरको रूप आएर ठोक्यो, बाहिरको आएर रूप ठोक्यो। कानमा शब्द आएर ठोकिन्छ कि ठोकिँदैन?
ठोकिन्छ भन्तेज्यू।
आवाज आएर ठोकिन्छ। त्यहाँबाट नाकमा गन्ध ठोकिन्छ कि ठोकिँदैन?
ठोकिन्छ भन्तेज्यू।
जिब्रोमा रस गुलियो तितो पिरो ठोकिन्छ कि ठोकिँदैन?
ठोकिन्छ भन्तेज्यू।
शरीरमा फट्टपा ठोकिने धातुहरू ठोकिन्छ कि ठोकिँदैन?
ठोकिन्छ भन्तेज्यू।
मनमा धर्महरू पनि ठोकिन्छ। ठोकिएको अरू हो कि फस्स हो?
फस्स हो भन्तेज्यू।
फस्स त मनको साथसाथै उत्पत्ति हुन्छ। त्यहाँबाट फस्सको कारणले के हुन्छ भन्दा वेदना हुन्छ। के हुन्छ?
वेदना हुन्छ भन्तेज्यू।
कि सुख वेदना हुन्छ कि दुःख वेदना कि उपेक्षा वेदना। अब तपाईँ हामी ध्यान बस्दा यो शरीरलाई तलको ठोकिन्छ कि ठोकिँदैन?
ठोकिन्छ भन्तेज्यू।
एकछिन धेरै बस्यो भने त दुःख वेदना भएर आउँछ कि आउँदैन?
आउँछ भन्तेज्यू।
दुःख वेदना भएर आएको त्यो वेदना यी पञ्चखण्ड उत्पन्न भएको। के भएको?
पञ्चखण्ड उत्पन्न भएको।
आँखामा पनि पञ्चखण्ड उत्पन्न भएको, कानमा पनि पञ्चखण्ड, नाकमा पनि पञ्चखण्ड, जिब्रोमा पनि पञ्चखण्ड, शरीरमा पनि पञ्चखण्ड, मनमा पनि पञ्चखण्ड। छ द्वारमा उत्पत्ति भएका सबै पञ्चखण्ड हुन्। ती पञ्चखण्ड के सत्य हो भन्दा दुःख सत्य हो। मोगोछाडले फिप्यागा दुःख त्यसारे उदय व्यय उत्पत्ति विनाश नै दुःख सत्य हो। त्यसो भए उत्पत्ति विनाशलाई देख्न कोसिस गर्न पर्यो, पञ्चखण्डको उत्पत्ति विनाशलाई। यो चाहिँ प्रतीत्य समुत्पाद अनुसार पञ्चखण्ड, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। अभिधर्म अनुसार पाँच खण्ड, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अभिधर्म अनुसार पञ्चखण्ड, त्यो प्रतीत्य समुत्पाद अनुसार पञ्चखण्ड। रूप खण्ड भनेको रूप हो, हिजो ती 32वटाहरू निकालियो, त्यो पनि रूप हो। आँखाको पछाडि रूप पनि रूप हो, कानको पछाडि रूप पनि रूप हो, नाकको पछाडि रूप पनि रूप हो, जिब्राको पछाडि रूप पनि रूप हो। शरीर टाउकाबाट शिरसम्म, शिरबाट खुट्टासम्म, भित्र बाहिर जहाँ जहाँ सिगोले छुँदा थाहा हुन्छ ती सबै पछाडि रूप भए जति रूप हो, रूप हो। त्यहाँबाट मनमा चाहिँ मन हो, विज्ञान खण्ड। त्यहाँबाट वेदना खण्ड पनि छ, सुख दुःख भोग गर्ने। शरीरमा सुख दुःख मात्र उत्पत्ति हुन्छ, आँखामा उपेक्षा वेदना, कानमा उपेक्षा वेदना, नाकमा उपेक्षा वेदना, जिब्रोमा उपेक्षा वेदना, मनमा सुख वेदना कि दुःख वेदना कि उपेक्षा वेदना, वेदना खण्ड। साथसाथै संज्ञा खण्ड, सम्झिने संज्ञा खण्ड। तपाईँ हामीले कहिले कहिले मलाई चिन्नुभयो भनेर सोधिन्छ कि सोधिन्न?
सोधिन्छ भन्तेज्यू।
यसो सोच्यो सोच्यो अचिने भन्यो भने संज्ञा खण्डले हो, संज्ञा खण्डले माट्या गरेर चिनेको हो। राम्रो नराम्रो भनेर छुट्याएको चाहिँ वेदना खण्डले हो। जानेको चाहिँ विज्ञान खण्डले। संस्कारले चाहिँ उसले चाहिँ प्रेरणा गरेको, सम्झिनको लागि पनि, भोग गर्नको लागि पनि, जान्नको लागि पनि यसले उपकार गर्छ। नयाँ नयाँ परिवर्तन बनाउने संस्कार, सेदना पनि भन्छ। पुण्य गरेको संस्कार नै हो सेदना, पाप गरेको पनि सेदना नै हो। उसले अरायो नि, खाइँदा मान्दामा हिँडेको, बसेको, उठेको, हिँड्छु, बस्छु, उठ्छु, सबै संस्कार खण्डले अरायो। र विज्ञान भनेको मन, प्रतिसन्धि मन एक प्रकारको जन्मको सुरु मन, त्यसलाई अघि 6 द्वारमा उत्पन्न हुने पवती मन भन्छ। देखेको मन, सुनेको मन, गन्ध मन, रस मन, काय मन, सोचाइ मन, तिनी चाहिँ पवती चित्त मन भन्छ। त्यसलाई नाम रूप पनि एक प्रकारले कसरी भनिन्छ, हिँड्छु भनेको नाम हो, हिँडेको रूप हो, बस्छु भनेको नाम हो, बसेको रूप हो, उठ्छु भनेको रूप हो, मन हो, उठेको रूप हो, खान्छु भनेको नाम हो, खाएको रूप हो, भन्छु भनेको नाम हो, भनेको रूप हो, समाउँछु भनेको नाम हो, समातेको रूप हो। मनले अराउँछ, रूपले गर्छ, नामले अराउँछ, रूपले गर्छ। खाइँद माने अगौतमा नाम रूप, नाम रूप, नाम रूप मात्र हो। म होइन, मेरो होइन, नाम रूपबाट पहिला जान्न पर्यो, नाम रूप परिच्छेद ज्ञान। अब सुन्ने मन भए पनि कानको पश्चात रूप रूप हो, बाहिरको आवाज पनि रूप हो। ती दुईटा ठोकिएको हो नि, ती दुईटा रूप हुन्। त्यहाँ सुन्ने मन उत्पन्न हुन्छ, त्यो चाहिँ नाम हो, रूप नाम रूप। त्यो मनको साथसाथै संज्ञा खण्ड पनि छ, संस्कार खण्ड पनि छ, विज्ञान खण्ड पनि छ, वेदना खण्ड पनि छ, वेदना खण्ड पनि छ, संज्ञा खण्ड पनि छ, संस्कार खण्ड पनि छ। त्यो सुन्ने मनको साथसाथै त्यस्तै छ द्वारमा नै त्यस्तै देख्ने मन भए पनि मनको साथसाथै पञ्चखण्ड नै एकैचोटि हुन्छन्, एकैचोटि बिग्रिन्छन्। सुन्दा पनि एकैचोटि पञ्चखण्ड उत्पत्ति हुन्छन्, एकैचोटि बिग्रिन्छन्। शरीरमा चिसो भयो, त्यो चिसो भएको जग्गा नि पञ्चखण्ड नै हो। चिसो भएको रूप हो, चिसोलाई जानेको मन, नामखण्ड त्यहाँ उत्पत्ति भइरहेछ। चिलाएको जग्गामा नि चिलाएको रूप हो, त्यसलाई जान्ने मन त्यहीँ भएको छ, त्यहीँ बिग्रेछ पञ्चखण्ड। जहाँ जहाँ उत्पत्ति भएछ पञ्चखण्ड नै उत्पत्ति भएको हो भनेर बुझिदिनु। एउटा मात्रै खण्ड एउटा मात्रै हुँदैन, पञ्चवकार भौ पिसवकार भौ गरे जति उत्पन्न भए पनि पञ्चखण्ड नै हो। जहाँ जहाँ जे जे उत्पत्ति भएको छ पञ्चखण्ड हो। तपाईँहरूले बुझ्नु पऱ्यो, म होइन, मेरो होइन, पञ्चखण्ड हो। खण्डा गावावे दबा वाटे आवे। र उसको अनित्यलाई देख्न पर्यो, क्षणक्षणमै बिग्रिरहेको छ। देखेको मन पनि बिग्रिरहेको छ, सुनेको मन पनि बिग्रिरहेको छ, गन्धलाई जानेको मन पनि बिग्रिरहेको छ, रस तितो पिरो गुलियो जानेको मन पनि बिग्रिरहेको छ, चिलाएको दुखेको पोलेको पनि सबै बिग्रिरहेको छ, रूप पनि मन पनि हो। त्यो मनमा सोचाइ मन या रिस मन या लोभ मन जे भए पनि त्यो पनि बिग्रिरहेछ। हो, त्यो नै दुःख सत्य हो। त्यसलाई जान्ने पनि यता इच्छा लोभ भन्ने आउँदैन। जानिएन भने देखेकोबाट पनि मन परे पनि लोभ भयो। रात दिन एउटाले कर्जा धेरै लगेको छ, ठ्याक्कै उठ्ने बित्तिकै बिहान देख्यो भने रिस हुन्छ कि लोभ हुन्छ?
रिस हुन्छ भन्तेज्यू।
हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
तिन कोठामा पस्यो, तिन कोठामा पस्यो। अब आफ्नो बिहान उठ्ने बित्तिकै ठुलो पत्थर ल्याएको छ भने लोभ हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
तिन कोठामा देख्ने मन त भएको, तर तिन कोठा दुई कोठामा देख्ने मन त भएको, तिन कोठामा पसिहाल्यो, लोभ भयो। सुन्दाखेरि तपाईँको लाटरी खुल्यो अरे भन्ने सुन्ने बित्तिकै लोभ हुन्छ कि रिस हुन्छ?
लोभ हुन्छ भन्तेज्यू।
खुसी भइन्छ कि भइँदैन?
भइन्छ भन्तेज्यू।
सुनेकोबाट दुई कोठाबाट तिन कोठामा पसिगयो। कसैले गाली गरेर सुन्यो, गाली गरेको सुन्यो, सुन्न त पञ्चखण्ड दुई कोठाका उत्पत्ति भएका हुन्, तर होस राखेन भने यता रिस उठ्यो कि उठेन?
उठ्यो भन्तेज्यू।
कटिगयो। छ द्वारबाट नै कटिरहेका हुन्छन्, होस राखेन भने। जब ठक्क ठक्क होसमा बस्यो भने दुई कोठामा मात्रै बिचबाट ट्याक्क ट्याक्क काटेको, उता तृष्णा भन्ने आउँदैन, लोभ इच्छा आउँदैन, रिस आउँदैन। त्यहाँबाट उपादान भनेको आसक्ति स्वैलान्य हुँदैन। कर्म भवन भनेको काय कर्म, वचन कर्म, मनोकर्म, या कुशल कर्म या अकुशल कर्म बन्दैन। बन्यो भने तिनी कारण बन्दियो पछि अनागतको लागि। दुई कोठाबाट तिन कोठा नपस्ने गरी आफ्नो उत्पत्ति भएको पञ्चखण्डको अनित्यलाई देखेर बस्नु नै विपश्यना ध्यान गरेको हो। यो शरीरबाट घिनलाग्दो कामना लाग्ने शरीरलाई त बसाइदिने मात्र, बसाइदिएर छ द्वारमा जे जे उत्पत्ति भएछ ट्याक्क ट्याक्क जानिदिने, उत्पत्ति हुने बित्तिकै जानिदिने पनि ट्याक्क ट्याक्क उसको अनित्य देख्यो भने अनित्य देखेको बेला तिन कोठा बस्दैन।
3 खुट्टा पसेन पनि फेरि 4 को अनागतमा दुःख छ त्यो आउँदैन। निरोध हुनु नै शान्ति सुख निर्वाण हो। बुझ्नुभएको छ नि? सबै हाम्रो यो शरीरमा जति जे उत्पन्न भए पनि 6 द्वारमा उत्पन्न भए जति पञ्चखण्ड हो। एक प्रकारले नाम रूप हो, अरू हो कि नाम रूप हो? यो नाम रूप म होइन, फलानु होइन, कुनै व्यक्ति होइन, स्वभाव धर्म हो। दबावाटया दबावाटया। रूपको स्वभाव चाहिँ परिवर्तन स्वभाव, फौप्यान सिरे दब, कहिले तातो हुन्छ, कहिले चिसो हुन्छ, कहिले भारी हुन्छ, कहिले हल्का हुन्छ, कहिले साह्रो हुन्छ, कहिले गिलो हुन्छ। रूपको स्वभाव। मनको स्वभाव चाहिँ जान्ने स्वभाव मात्र हो। हिजो त्यहाँ एउटा भन्तेजीले आफ्नो मनलाई एउटा मनलाई मात्र सम्हाल भनेर भगवान्ले कर्मस्थान दिनुभएको थियो नि, उहाँले त्यही एउटा मनलाई मात्रै सम्हाले, अरू केही काम गरेनन्। त्यो सोचाइ नहुनको लागि नि त्यसैलाई मात्रै ठ्याक्क ठ्याक्क सोचाइ मनमा जान्दिने बित्तिकै ठ्याक्क ठ्याक्क गर्दा गर्दै अरहन्त भयो कि भएन? बकुलाले माछालाई कुरे जस्तै, बकुलाले यता आगे पनि खोजेर लिन्न अरे, पक्रिँदैन, बगेकोलाई पनि लिँदैन अरे, आफ्नो आगे ठ्याक्क खेतको आलीमा बसेर कुलामा माछाहरू पनि त्यहाँ ट्याक्क टिपिहाल्छ। हो त्यस्तै तपाईँ हामीहरूले नि हिजोको भन्तेजीलाई कर्मस्थान दिनुभएको चित्तमेव रखत, आफ्नै चित्तलाई मात्र सुरक्षा गर, रक्षा गर भनेर दिनुभएको, त्यही मनलाई मात्रै थेरिराख्थ्यो। सोचाइमा हुने बित्तिकै ठ्याक्कै जान्दिनँ, फ्याट्टै बिग्रिगयो, जान्दिनँ बिग्रिहाल्यो। आगेको त फ्याट्टै अघि भएको थियो, अहिले छैन। सोचाइ मन भएको थियो, हेर्दा त छैन, फ्याट्टै बिग्रिगयो। त्यो एक सेकेन्डमा 1 लाख करोड बनेर बिग्रिन्छ चित्त, त्यति छिटो छ नि त। फ्याट्टै फ्याट्टै जान्दिने बित्तिकै एकैपालि मिर्यो भने त लान्जाउ भेटियो, रस्ता भेटिन्छ। त्यही भएर जतिखेर पनि आफ्नो मनलाई पनि विचार गरिराख्ने, के मन भएछ, रिस मन भएछ भने रिस मन भएछ, रिस मन भएछ, म होइन, मेरो होइन भनेर मनन गरिदिनु नै भावना गरेको, आफूले आफूलाई बचाउने काम गरेको। लोभ मन भएछ भने लोभ मन भएछ, लोभ मन भएछ भनेर आफूलाई जानिदिने, बाहिर हेर्ने होइन, यहाँ भित्र हेर्ने। जान्नुभयो नि? बम पडेको, लडाइँ भयो, युद्ध भयो, मन आत्तिन्छ कि आत्तिँदैन? बाहिरतिर नजानी मन के भएछ, आत्तिएको छ, मन आत्तिछ, मन आत्तिछ। आत्तिएको नै रिस मन हो नि, आत्तिएको छ मन आत्ति, त्यसलाई नै हेर्ने। आत्तिरहेछ के भएछ, त्यो त पोलेको छ, उम्लेको छ, भगवत, त्यसलाई हेर्ने छ कि छैन, त्यो आत्तिएको मन छ कि छैन, त्यसैलाई विचार गरेर शान्ति बनाउने, सबै भय अन्तरायबाट नि कट्न सकिन्छ। आफूलाई केही पनि धेरै जस्तो आत्तिएर दुःख भएको नि। त्यही भएर आफ्नो मनलाई हमेसा विचार गर्ने, आगेको मनलाई पछिको मनले छ छैन विचार गर्ने, यो शरीरमा के भएछ हमेसा विचार गर्नु नै घिनलाग्दोबाट फाइदा उठाउने काम हो। के हो?
घिनलाग्दोबाट फाइदा उठाउने काम हो भन्तेज्यू।
सबैले आजदेखि आफ्नो शरीरमा के भएछ, आफ्नो मनमा के भएछ भनेर हमेसा विचार गर्दै जे जे उत्पत्ति भएछ त्यसलाई चाहिँ त पञ्चखण्ड हो, पहिला बुझिराख्नु पञ्चखण्ड हो, पञ्चखण्ड हो, बनेको छ, बिग्रेको छ, बनेको छ, अनित्य स्वभाव छ भनेर मनन गरिराख्नु। आफ्नो रूप मनमा के के भएछ विचार गर्दै गर्दै रूपको अनित्य मनको अनित्यलाई देखियो भने त फाइदा उठाउने मार्ग भेटियो। त्यही भएर सबैले आफ्नो शरीर मनमा के के भएछ हमेसा हिँड्दा बस्दा उठ्दा काम गर्दा जे गर्दा पनि आफ्नो शरीर मनलाई विचार गर्दै आफ्नो मनको अति अनित्य दुःख अनात्म लक्षणलाई सबैले जानेर यो घिनलाग्दो काम नलाग्ने शरीरबाट सबैले फाइदा उठाउन कोसिस गरौँला भन्दै आजको धर्मदेशनालाई यहीँ समाप्त।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, दुर्गाबहादुर देवीतला रोक्का पलाङ्कोबाट 1 लाख किम्मतबाट बनेर आएको वस्तु दान गर्नुभएछ भन्तेजी हजुर। सो 1 लाख किम्मतबाट बनेर आएको वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्दैजी हजुर।
साधु साधु।
त्यसै गरी राजाभाइको माताजी धनमाया कार्कीबाट 1 लाख किम्मतबाट बनेर आएको वस्तु दान गर्नुभएको छ भन्दैजी हजुर। सो 1 लाख किम्मतबाट बनेर आएको वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्दैजी हजुर। हाम्रा भीम भाइ कार्की खयागाउँबाट 50,000 किम्मतबाट बनेर आएको वस्तु दान गर्नुभएको छ भन्दैजी हजुर। सो 50,000 किम्मतबाट बनेर आएको वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्दैजी हजुर। नारायण पन्थ, लुपङ नारायण पन्थ, उहाँलाई प्रत्यक्षी भनिन्छ। गौरी बहिनी पन्थबाट 3 लाख किम्मतबाट बनेर आएको वस्तु दान गर्नुभएको छ भन्दैजी हजुर। सो 3 लाख किम्मतबाट बनेर आएको वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्दैजी हजुर।
र अब पुण्यानुमोदन। र आज जो अघि महान दानी दाताहरूले चतुर्पक्षीय दान गर्नुभयो त्यो कुशल पुण्य र बिहानै अरुण भोजन दानी दाताहरूको कुशल पुण्य, दिवा भोजन दानी दाताहरूको कुशल पुण्य, अष्टशील व्रत बसेर ध्यान भावना आचरण गर्नुभएको उपासक उपासिकाहरूको कुशल पुण्य र आज दिनभरि धर्मदेशनाको लागि ध्यान बस्नको लागि प्रबन्ध मिलाइदिने सबैहरूको कुशल पुण्य र वेयाउचा गर्ने वेयाउचाहरूको कुशल पुण्य र धर्मदेशनाको कुशल पुण्य, धर्म श्रवण गरेको कुशल पुण्य र सबैले गरेको दान शील भावना जो जति कुशल पुण्यहरू गरियो ती सबै कुशल पुण्यको भागलाई यो सत्य धर्मालयमा रक्षा गर्ने देवदेवताहरूलाई यो छेउछाउमा, यो नगरमा, यो रत्न भूमिमा रक्षा गर्ने देवदेवताहरू सबैलाई पनि बराबर गरी बाँटिदिँदैछौँ। यो रत्न भूमिमा शासनलाई रक्षा गर्ने शासन रक्षक देवताहरू सबैलाई पनि र यो रत्न भूमिमा भएका अन्य अन्य धर्म मान्नेहरूको मन्दिर मन्दिरहरूमा भएका देवदेवताहरू सबैलाई पनि र 4 दिशामा, 8 दिशामा, 10 दिशामा भएका सबै सुखी दुखी देखिने नदेखिने सबै सत्त प्राणीहरूलाई पनि र विनिपातिक दुःख पाएर घुमिरहेका छुटकारा नभएका जो जति छन् यो रत्न भूमिमा सबैलाई पनि र सबैको उपासक उपासिका सबैहरूका जन्म जन्मका मातापिता दाजुभाइ दिदीबहिनी आफन्त पितृहरू सबैलाई पनि कुशल पुण्यको भाग।